नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। रूपन्देही 3 को उम्मेद्वार छनौटमा रासोपाको नौटंकी नै सही, कम्तीमा यो लेभलको अभ्यास गर्ने आँट आजसम्म एमाले, कङ्ग्रेस वा माओवादीहरूले गरेका थिएनन्। ठुला दलमा ओलीको बगली, देउबाको खोपी र प्रचण्डको टिके प्रथाबाट टिकट दिने अभ्यास चल्दै आएको थियो। तर रासोपाले लोकसेवा आयोगले परीक्षा लिएकै शैलीमा उम्मेद्वार छनौटको विषयलाई दमदार बनायो। विपक्षीहरूले यसलाई पनि स्टन्ट नै भने, तर समर्थकले नयाँ अभ्यासका रूपमा परिभाषित गरे। कम्तीमा रासोपाले उम्मेद्वार बन्न खुल्ला आवेदन माग्यो, बहस, छलफल र भोटिङ गरायो। खल्तीबाट टिकट बाँड्नेहरूलाई जवाब दिन यति नै काफी छ। रूपन्देही 3 को उम्मेद्वार तोक्न कङ्ग्रेस केन्द्रको मुख ताकिरहेको छ। एमाले 4 जनाको नाम सिफारिस गरेको छ। माओवादी हेडक्वार्टरको निर्णय कुर्दैछ। तर चौथो शक्ति रासोपाले उम्मेद्वारका रूपमा डाक्टर लेखजङ थापालाई उठाएको छ, त्यो पनि 9 जना बीच प्रतिस्पर्धा गराएर। रासोपा सभापति रवि लामिछाने सत्ताधारीको प्रतिशोधमा कारागारको 4 भित्ताभित्र कैद छन्। 84मा थप प्रभावशाली भएर निस्किने लक्ष्य देखाइरहेका छन्। समर्थकले रासोपाबाटै प्रधानमन्त्री बन्नुपर्छ भन्छन्। सायद त्यसैलाई मध्यनजर गरी रविले सभापति कायम राखेर जेलभित्रैबाट पार्टी सञ्चालन गरिरहेका छन्। एउटा पुस्ताको पुरै समय सत्ताको म्युजिकल चेयरमा बसेर आफूलाई शेर सम्झिने शेर बहादुरहरूका लागि नयाँ पार्टी कम्तीमा अब नयाँ नै रहनुपर्छ, पुरानाको डम्पिङ साइट बन्नु हुँदैन। तर रासोपाले छनौट गरेका उम्मेद्वारमाथि नै प्रश्न खडा भएको छ। उनको काण्डहरू केलाएर आलोचना सुरु भएको छ। रासोपाले उम्मेद्वार बनाएका डाक्टर लेखजङ थापा पढाइ, क्षमता र कार्य अनुभवका हिसाबले काबिल व्यक्तित्व भए पनि पारिवारिक विवादमा तानिएपछि सामाजिक सञ्जालमा रासोपामा उम्मेद्वार हुन सबैभन्दा पहिलो योग्यता बहुविवाह हुनुपर्ने हो भन्दै आलोचनात्मक ट्रोल सुरु भएको छ। यसले फेरि रासोपाको उद्देश्यमा बादल लाग्न सक्छ। विवादित पृष्ठभूमिका व्यक्तिलाई उम्मेद्वार बनाएकै न्युमा भोट भट्किन सक्छ, किनकि थापा नैतिकताको कसीमा बाँधिएका छन्। यसैलाई आधार बनाएर भर्खरै टिकट दिएको रासोपाले खोस्नेसम्मको छलफल चलाएको विषय सतहमा आएको छ। आखिर के हो विवाद? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नागरिक उन्मुक्तिको ढकियामा माछा नपरेपछि घन्टीको रालो समातेर रासोपा राजनीतिमा जम्न खोजेका उम्दा डाक्टर लेखजङ थापा पहिलो राउन्डमै विवादमा परेका छन्। बिरामीको उपचार छोडेर राजनीतिको गलागाँड चिर्ने भन्दै मैदानमा उत्रिएका यिनको विगतको पृष्ठभूमि पल्टाउँदा महत्त्वाकांक्षी, चरम अवसरवादी र राजनीतिक रूपमा पहिला हिँड्ने विवादित पात्रको भन्दा माथिको छैन। ढकी फालेर घन्टी समातेका लेखजङ राजनीतिमा अनटेस्ट नभएर टेस्टेड फेलियर जस्तै हुन्, जसले अहिले टिकट पाउनुलाई रासोपा भित्रैबाट अनेक शङ्काले हेर्न थालिएको छ। किनकि आधिकारिक उम्मेद्वार घोषणा अघि आइतबार नखुको जेलमा पुगेर 9 जना आकांक्षीले सभापति रवि लामिछानेलाई भेटेपछि लेखजङले बाजी मारे। रासोपाको एउटा टिमभित्रै सभापतिले गोजीको मान्छेलाई उम्मेद्वार बनाएको चर्चा छ। यद्यपि पार्टीले प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छनौट गरेर उन्नत प्रजातान्त्रिक अभ्यास गरेको दावी गरेको छ, तर भोटिङ सिस्टम नै ह्याक गरेर धाँधली गरिएको आरोप पनि लागेको छ।
यो प्र्याक्टिस हामीले गरिरहेका छौँ, जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला।
रूपन्देही 3 को उपनिर्वाचनमा रासोपाले लेखजङलाई उम्मेद्वार बनाएपछि अहिले सफल डाक्टरका विवादित काण्डहरू बाहिरिन थालेका छन्। यसले फेरि एकपटक विरोधीलाई रासोपाको उम्मेद्वार हुन काण्डेबाज नै हुनुपर्छ भन्ने छेडखानीमा बल पुर्याएको छ। बिरामीको अपरेसनमा सफल चिकित्सक लेखजङ रासोपा राजनीतिको पहिलो सर्जरीमै विवादमा परेका छन्। अर्थात् यिनको ओपनिङ नै झुर साबित छ। यद्यपि उम्मेद्वार भएपछि लेखजङले परिवर्तनका लागि क्रान्तिमा होमिएको भन्दै रूपन्देहीबाट विकेट गिराउने दावी गरेका छन्।
मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरुवामा बसिराखेको छ र 96को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वासमा के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ।
लेखजङका विवादित काण्डका विषयमा बुदागत रूपमा चर्चा गरौँ। 1. बहुविवाह काण्ड। बहुविवाहको उजुरीबीच रासोपाले लेखजङ थापालाई बनायो उम्मेद्वार शीर्षकमा सेतो पार्टीले समाचार प्रकाशित गरेको छ। लेखजङले दुईवटा विवाह गरेको विषयमा धेरै विवाद नरहे पनि पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका हुन् या होइनन् भन्ने बारे स्वतन्त्र पुष्टि भएको छैन। सामाजिक सञ्जाल टिकटकमा केही महिना अगाडि सार्वजनिक भिडियोलाई आधार मान्दा उनका दुवै श्रीमती सँगै रहेको तथ्यमा बल पुग्छ। यद्यपि रासोपाका केही नेताहरूले लेखजङले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको दावी गरेका छन्। यदि उनले सम्बन्ध विच्छेद गरेका छैनन् भने बहुविवाहको कानुन आकर्षित हुने देखिन्छ। अब लेखजङले नै प्रमाण सार्वजनिक गरी विरोधीको मुखमा बुझो लगाउनु बाहेक अर्को विकल्प छैन। लेखजङले 5 वर्ष अघि सुपर थापा फ्यामिली भनेर युट्युबमा भिडियो अपलोड गरेका थिए। सो भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। लेखजङका श्रीमतीहरू सुलोचना घिमिरे पहिलो र नुमा शर्मा दोस्रोले सामाजिक सञ्जालहरूमा राखेका फोटो र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिएका छन्। दुवैलाई मिलाएर राख्न सक्नु पनि कला नै हो। तथापि अहिले विवाद भएपछि युट्युबबाट धेरै भिडियो हटाएका छन्। श्रीमतीका टिकटक आइडी पनि प्राइभेट गरिएको छ। 2, विवादमा तानिएपछि पत्रकार सम्मेलन हतार हतार स्थगित। उम्मेद्वार बनेका डाक्टर लेखजङ थापाले सोमबार दिउँसो 2 बजे पत्रकार सम्मेलनको आयोजना गरेका थिए। तर थापाले बहुविवाह गरेको सार्वजनिक भएसँगै आपत आइलाग्यो। पत्रकार सम्मेलन नै स्थगित गरियो। यद्यपि रासोपा पार्टी प्रवक्ता मनिष झाले भने विशेष कारणवश पत्रकार सम्मेलन स्थगित गरिएको दावी गरेका छन्। कतै यही विवादलाई देखाएर टिकट खोज्ने तयारी त होइन, शङ्का यसरी पनि गर्न थालिएको छ। अहिले सामाजिक सञ्जालभर बहुविवाह गरेको व्यक्तिलाई उम्मेद्वार बनाएको भन्दै तीव्र टिक्का टिप्पणी भइरहेको छ। विवादमा तानिएपछि लेखजङलाई उम्मेद्वारबाट ब्याग सारेर 8 जना मध्ये अर्को पात्रलाई अगाडि बढाउने सम्मको चर्चा चलेको छ। 3, गोप्य बैठकमा जासुसी गरेको आरोप। थापामाथि पार्टीको आन्तरिक बैठकमा अनुशासन उल्लङ्घन गरेको आरोप पनि छ। भदौ 3 गते बसेको उम्मेद्वार आकांक्षीहरूको गोप्य बैठकमा मोबाइल लैजान निषेध गरिए पनि थापाले भिडियो रेकर्ड गर्न मिल्ने जासुसी चस्मा लगाएर बैठकको अडियो भिडियो रेकर्ड गरेको खुलेको हो। घटनापछि अन्य 8 जना आकांक्षीले हस्ताक्षर गरी थापालाई अनुशासनको कारवाही गर्न माग गर्दै पार्टीको लुम्बिनी प्रदेश इन्चार्जलाई उजुरी दिएका थिए। उनले कुन स्वार्थमा अडियो भिडियो रेकर्ड गरेका थिए भन्ने पनि खुलेको छैन। तर उक्त उजुरी उप कुनै छानबिन नगरी नै उनलाई नै उम्मेद्वार बनाइएको छ। 4, प्राइमरी इलेक्सनमा धाँधलीको आरोप। रूपन्देही 3 को उपनिर्वाचनका लागि आकांक्षी उम्मेद्वारहरूबीच प्रारम्भिक मतदान प्रणालीमा केही उम्मेद्वार आकांक्षीले अनलाइन भोटिङमा धाँधली भएको गुनासो गरेका थिए। तर यसलाई व्यवस्था गर्दै लेखजङलाई बढी मतका आधारमा छनौट गरिएको दावी पार्टीले गरेको छ। सिस्टम ह्याक गरिएको आरोप लाग्दा पनि अनुसन्धान गर्नुको सट्टा नेतृत्वले यसलाई प्राविधिक समस्या भन्दै टारेको थियो। छनौट चरणलाई प्रजातान्त्रिक अभ्यास भने पनि विवादभन्दा माथि उठ्न सकेन। रासोपाको सो क्षेत्रमा सदस्यताको सङ्ख्या 2716 छ। तीमध्येबाट 1567 मत खसेको थियो। क्षेत्रका सदस्यहरूमध्ये 1149 जना प्रारम्भिक मतदानमा सहभागी भएनन्। 62 जना केन्द्रीय समिति सदस्यहरूमा 27 जनाले मात्रै मत दिएका थिए। 5, पहिला नै नाउपाको सदस्य सिफारिस। लेखजङ थापा नागरिक उन्मुक्ति पार्टीबाट पार नलागेपछि रासोपामा अवसर खोज्दै हाम फालेका पात्र हुन्। होइन भने चिकित्सक पेसामा राम्रै जमेका उनलाई अहिले हुटिट्याउले आकाश थामे जस्तो भ्रम बोकेर राजनीतिमा हाम फाल्नुपर्ने बाध्यता थिएन। जनताकै सेवा गर्न उनको चिकित्सकीय पेसा नै काफी थियो, जसमा उनी अब्बल पनि देखिन्छन्। थापा 2079 सालमा सम्पन्न चुनावमा लुम्बिनी प्रदेशका लागि खस आर्यतर्फ नाउपाको समानुपातिक सूचीमा थिए। उनको नाम अझै छ। प्रकाशित उम्मेद्वारको अन्तिम बन्द सूचीमा थापाको नाम 8 नम्बरमा छ। यसले पनि उनी रासोपाको उम्मेद्वार बन्नु केही समय अघिसम्म सो पार्टीमा सक्रिय थिए भन्ने देखाउँछ। थापाले 22 नोभेम्बर 2022मा सामाजिक सञ्जालमा एक पोस्ट गर्दै तपाईँहरू सबै जस्तै म पनि हाम्रो देशमा अर्थपूर्ण सकारात्मक परिवर्तनहरूको प्रारम्भिक आवश्यकतालाई गहिरो रूपमा महसुस गर्छु। म नेपालभित्र र विदेशमा रहेका सबै नेपालीहरूलाई आफ्नो देशमा स्वास्थ्य र शिक्षालाई सुदृढ पार्न हाम्रो आवाजका रूपमा मलाई समर्थन गर्न विनम्र अनुरोध गर्दछु भनेर भोट मागेका थिए। यो हेर्नुहोस्। 6, श्रीमतीलाई नाउपाबाट नियुक्ति। बहुविवाहको आरोप खेपेका थापाले श्रीमती नुमा शर्मालाई नाउपाको तर्फबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य बनाएका थिए। नाउपाको तर्फबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य भएकी शर्मा दोस्रो श्रीमती हुन्। जान्नेलाई छान्ने र उन्नत प्रजातान्त्रिक अभ्यास भनेको रासोपाले उम्मेद्वारहरूले पाएको मत परिणाम सार्वजनिक गरेको छैन। यो अपारदर्शितालाई केही चलखेल पक्कै भएको अर्थमा हेर्न थालिएको छ। कतिले आर्थिक चलखेलको समेत आशंका गरेका छन्। यसअघि नाउपाबाट समानुपातिक सूचीमा रहेका थापाले यो पटक रासोपाबाट प्रत्यक्ष चुनाव लड्ने मौका पाएका छन्। तर सुरुमै विवादित काण्डमा मुछिएकाले यिनको रूपन्देही 3मा सुरक्षित अवतरण हुनेमै शङ्का देखिन्छ। वरिष्ठ न्युरोलोजिस्ट डाक्टर थापा सिद्धार्थनगर 9 निवासी हुन्। नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनी 9 जनाको बीचबाट छानिएका पात्र हुन्।
लेखजङका यी विवादमा रासोपाले पुनर्विचार नगरे परिणाम इलामको जस्तो पनि हुन सक्छ। अहिले बनेको रूपन्देहीको माहौल भाँडिन पनि सक्छ। पासा पल्टिएर नतिजा एमाले कङ्ग्रेसकै पोल्टामा पुग्न सक्छ। तथापि काण्डहरू नै केलाउने हो भने लेखजङका अवतारहरू कङ्ग्रेस एमालेमा एक होइन हजार भेटिन्छन्। तर अहिले विरोधीलाई के न्यु पाउँ कनिका मुक्याउँ भएको छ।
विकल्पको बिम्ब भएर जनताको भरोसाका रूपमा आफूलाई स्थापित गर्न खोजेको पार्टी प्रथम दृष्टिमै पहिला यस्ता विवादबाट बच्नुपर्छ। रवि लामिछाने स्वयं सहकारी ठगीको आरोपमा जेलमा छन्। अहिले फेरि नयाँ अनुहारका रूपमा छानिएका पात्र नै पुरानामा परीक्षित भएर धमिलो देखिन थालेपछि सङ्लो आश गरेको रासोपामाथि नै जबरजस्त प्रश्न बन्दैछ। विगतको मत परिणाम हेर्दा स्थानीय तहमा एमाले कङ्ग्रेसको वर्चस्व देखिन्छ। बालेनका उम्मेद्वारहरू पनि मैदानमा छन्। एकीकृत समाजवादीले घनश्याम भूषाललाई अघि सारेको छ। घनश्याम चुनावमा भिडे रासोपाका लागि अर्को चुनौती पनि बन्न सक्छन्। प्रधानमन्त्री ओली चीनमा कसरी प्रयोगको पात्र बन्दैछन्, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको वर्तमान अवस्थालाई हेर्दा आलोचना, विवाद र अलोकप्रियताको ब्रान्ड नै बनेका छन्। तर चीन भ्रमणलाई एमाले नेताहरूले ओली ब्रान्डको रिभाइभ गराउने अर्थमा प्रयोग गर्न खोजिरहेका छन्। अर्थात् ओलीलाई पुनः एकपटक राष्ट्रवादी नेताका रूपमा उभ्याउन खोजिएको छ। त्यसका लागि चीनसँग लिपुलेखका विषयमा कडा आपत्ति जनाएको भन्दै धन्यवाद अभियान नै चलायो, तर सारमा उपलब्धि केही देखिएन। कुनै बेला राष्ट्रवादी नेताका रूपमा राष्ट्रले जय जयकार गरेको व्यक्ति अहिले आफ्नै पार्टीका नेता कार्यकर्ताले समेत नरुचाउने अवस्थामा पुगेका छन्। यो भनेको एउटा जटिल सङ्कटकै विषय हो। के साँच्चीकै ओलीले चीनसँग कडा आपत्ति जनाएकै थिए त? कि चीनसँग उत्सव मनाएर जापानको अपमान गर्न पुगे, अथवा चीन भ्रमण उपलब्धि पूर्ण नै बन्यो कि प्रयोगको पात्र मात्रै बने? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानौ नेकपा एमालेका नेताहरूको यो प्रचार अभियानलाई हेर्दा लाग्छ हाम्रा प्रधानमन्त्रीले मोदी र सी जिनपिङलाई अगाडि राखेर झपार्नुसम्म झपारे, भूमि कब्जा गर्ने, हामीलाई पत्तै नदिई व्यापार सम्झौता गर्ने, लिम्पियाधुरा मेरो हो भन्ने, यो भूमि तुरन्त हामीलाई चाहिन्छ, तिम्रा सेना फिर्ता गर भन्दै भारत र चीनलाई झपारे बराबर नै प्रचार गरियो। एमाले नेताहरूले धन्यवाद भन्दै राता पोस्टरहरू नै सार्वजनिक गरे। यो हेर्नुहोस्। तर खासमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेखका विषयमा चिनिया राष्ट्रपति सी जिनपिङसँग आपत्ति जनाएको परिपक्व आधार नै सार्वजनिक भएन। बरु नेपालमा अनावश्यक फण्डा जस्तो प्रचार प्रसार भइरहेकै बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो फोरमलाई यसरी प्रयोग गरे जसमा नेपालको दाबीलाई दबाउन खोज्ने नियत देखियो। यो भारतकै हिस्सा हो भन्ने सन्देश प्रवाह गरे। विश्वले सुन्ने गरी गर्व गर्दै उनले भने, कैलाश मानसरोवरको यात्रा पुनः सुरु भएको छ, लिपुलेखबाट सीमा खोल्ने सहमति दुई देशको सफलता हो। यो सुन्नुहोस्।
हमारे स्पेशल रिप्रेजेंटेटिव्स के बीच बॉर्डर मैनेजमेंट के संबंध में सहमति बनी। कैलाश मानसरोवर यात्रा फिर से शुरू हुई।
यही मञ्चलाई प्रयोग गरी भारतीय प्रधानमन्त्रीले यतिसम्म भन्न सक्छन् भने यही मञ्चमै सहभागी समान हैसियतका हाम्रा प्रधानमन्त्रीले किन सकेनन्? किन आपत्ति जनाएको विषय जनताले पत्याउने समेत आधार भएन? कमसे कम यसरी नै कुनै फोरममा बोलिदिएको भए आज विश्वले सुन्ने थियो। हाम्रा प्रधानमन्त्रीले कुरा उठाए भन्दै जनता नै धन्यवाद दिन उत्रिन्थे। एमाले नेता कार्यकर्ताहरूले पोस्टर बनाएर प्रचार गर्नुपर्ने आवश्यकता नै आउने थिएन। के साँच्चीकै हाम्रा प्रधानमन्त्रीले लिपुलेखका विषयमा चीनसँग आपत्ति जनाएका थिए त? बेजिङ स्थित नेपाली दूतावासले जारी गरेको यो विज्ञप्ति अनुसार भारत र चीनले हालै व्यापार सम्झौता गरेको लिपुलेख पास नेपालको भएको स्पष्ट पार्दै यस विषयमा कडा आपत्ति जनाएका थिए। यही विज्ञप्तिलाई आधार बनाएर परराष्ट्र मन्त्रालयले शनिबार जारी गरेको यो सन्देशमा समेत सोही कुरा उल्लेख छ। अर्थात् सरकारका आधिकारिक निकायका अनुसार प्रधानमन्त्री ओलीले चीनसँग कडा आपत्ति जनाएको साँचो हो, तर चीनले यो विषय कतै उल्लेख गरेको छैन। यो ओली र सी बीचको भेटवार्तापछि चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति हो, जहाँ कतै पनि लिपुलेखबारे कुरा भएको र नेपालले कडा आपत्ति जनाएको उल्लेख छैन। किनकि नेपाली भूमि प्रयोग गर्ने सम्झौता चीन र भारत बीच भएको हो। सम्झौता गर्दा नै चीनलाई यो नेपालको हो भन्ने थाहा नभएको पनि होइन। फलत यदि प्रधानमन्त्रीले यो कुरा उठाएकै हुन् भने चीनले खराब नियतका साथ यो कुरा बाहिर ल्याउनै चाहेन। यसभित्रको स्वार्थ अमेरिकासँग व्यापार सम्बन्धमा दरार आएपछि भारत चीनतिर ढल्किएको छ। चीन यो अवसर गुमाउन चाहन्न भन्ने हो।
चीनसँग त्यसरी व्यवहार गरेर हुँदैन कि। हरेक मुलुकसँग तपाईँको कूटनीतिक सम्बन्ध अघि बढाउने तरिकाहरू छ। चिनियाहरू धेरै जसो तपाईँको चाहिँ नि प्रतीकात्मक भाषामा बोल्छन्, कूटनीतिमा कसैलाई दबाइजाउने गरेर प्रतीकात्मक भाषामा बोल्छन्। अब हामीले त्यो भाषामा पनि सुधार गर्नु पर्यो।
बरु यसपटकको चीन भ्रमणमा प्रधानमन्त्री ओली हालसम्मको अवस्थालाई हेर्दा चिनिया प्रयोगको पात्र मात्रै बनेको देखिन्छ।
जस्तो कि प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई सहयोग सङ्गठन SCO को कार्यक्रममा सहभागी भएका हुन्, जसको स्थायी सदस्य नेपाल छैन। अहिले डायलग पार्टनरका रूपमा मात्रै सहभागी छ, तथापि सदस्यता माग पनि गरेको देखिन्छ। यसको मुख्य उद्देश्य सदस्य राष्ट्रको सुरक्षा, आर्थिक विकास र राजनैतिक सहयोग आदान प्रदानमा केन्द्रित छ। र यो सम्मेलन यतिमा मात्रै सीमित छैन। चीनले जापानी आक्रमणका विरुद्ध जित निकालेको 80 वर्ष पुरा गरेको अवसरमा उत्सव मनाउँदैछ। कुनै देशको हार र जितमा नेपाल किन खुसी हुनु, जुन नेपालको असंलग्न परराष्ट्र नीतिका विरुद्ध पनि हुन जान्छ। तर प्रधानमन्त्री ओली मङ्गलबार हुने त्यही उत्सवमा सहभागी हुँदैछन्, जबकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार नै स्वदेश फर्किँदैछन्। चीनले नेपाललाई भने जापानका विरुद्ध उभियो भन्ने सन्देश दिन सफल भएको छ। चिनिया विदेश मन्त्रालयको यो विज्ञप्तिमा उल्लेख भएअनुसार GSI अर्थात् ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई नेपालले समर्थन गरेको छ। अर्थात् GSI एउटा सैन्य गठबन्धन हो, जो अमेरिकी सैन्य गठबन्धन SPP को बदलामा खडा गरेको देखिन्छ, जसको काम आतंकवाद विरुद्ध लड्नु, साइबर सुरक्षामा सहकार्य गर्नु, अन्तर्राष्ट्रिय सुरक्षामा सहकार्य गर्नु र संवादबाट द्वन्द्वको समाधान गर्नु लगायत देखिन्छ। त्यसैलाई आफ्नो पक्षमा उभिएर नेपालले समर्थन गर्यो भन्ने सन्देश दिन चीन सफल भएको छ। तथापि चिनिया विज्ञप्तिमा आएको यो विषय स्वीकार्न नेपाली पक्ष तयार छैन। खासै ठुलो उपलब्धिका लागि भ्रमण भएको नभए पनि नेपालका लागि यति बेला सबैभन्दा ठुलो स्वार्थको विषय नै लिपुलेखको विषय थियो, जहाँ चीनलाई आफ्नो पक्षमा उभ्याएर भारतलाई दबाब दिएको खण्डमा स्वतः समस्या समाधानतर्फ जाने सम्भावना पनि छ। तर चीनको स्पष्ट अडान छैन। यता दुई देशको सीमा मामिला भन्दै तर्किरहेको छ, उता नेपाललाई व्यवस्था गर्दै भारतसँग सम्झौता पनि गरिरहेको छ।
हामीले चीनको राजनीतिक नेतृत्वसँग यो विषय उठान गर्नु ठुलो कुरो होइन, तर अब हामीले चीनलाई समेत मनाएर चीनको समेत कुनै हिसाबको सहयोग लिएर, किन सहयोग भन्न खोजेको मैले भनेदेखि हामीले भारतसँग यो विषय लामो समयसम्म उठाउँदै आयौँ, तर भारतले यो विषयमा संवादै गर्न चाहेन, किनकि हामीले।
ऐतिहासिक तथ्य प्रमाणले कालापानी लिपुलेख नेपालकै हो भन्ने कुरामा दुईमत छैन। तर महाकाली सन्धिमा स्पष्ट उल्लेख नहुँदा समस्या बढेर कब्जा गर्न भारतलाई सहज भयो। महाकालीमा हस्ताक्षर गर्ने नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा थिए। 2052 माघ 19 गते देउबा पुगेर हस्ताक्षर गरे। त्यति बेला यो राष्ट्रघाती हो भन्ने पनि थाहा थियो। देउबालाई हस्ताक्षर नगर्न दबाब पनि थियो। तर हस्ताक्षर गर्न तयार परेको व्यक्ति कसरी रोकिनु भन्दै देउबाले बोलेको यो हेर्नुहोस्।
दुई तिनवटा कुरा चाहिँ मैले गर्न सक्ने अवस्था थिएन। महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली हुनु होइन। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारेज गर्छु भन्न सक्छ।
अर्थात् समस्याको सुरुवात हाम्रै नेतृत्वबाट भएको थियो। महाकाली सन्धिको पक्ष विपक्षमा उभिने एमालेहरूको सूची पनि हेर्नुहोस्। महाकाली सन्धि गर्नुपर्छ भन्ने पक्षको अग्रभागमा माधव कुमार नेपाल र केपी ओलीको नाम छ। गर्नु हुँदैन भन्ने पक्षमा वामदेव गौतम र सीपी मैनाली लगायतको नाम छ। महाकाली नदीको मुहान नै लिम्पियाधुरा हो। त्यही मुहानलाई आधार बनाएर दुई देशको सीमा निर्धारण भएको थियो। यही नदीको पारी भारत र वारी नेपाल मानियो। वारी नाभि, गुन्जी र लिपुलेख कालापानी छन्। तर अहिले नक्कली महाकालीको मुहान खडा गरी भारतले यी सबै क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक फोरममै कुरा उठाएका हुन् र दूतावासको विज्ञप्तिमा उल्लेख भए जस्तै कडा शब्दमा आपत्ति जनाएका हुन् भने प्रधानमन्त्री ओलीको मुक्त कण्ठले प्रशंसा गरे पनि फरक पर्दैन। किनकि आन्तरिक राजनीतिमा जे खाले असन्तुष्टि र स्वार्थ भए पनि यो राष्ट्रिय मुद्दा हो। राष्ट्रको मुद्दामा समर्थन गर्ने भनेको आफ्नै सार्वभौमिकतालाई हो, आफ्नो हित र राष्ट्रको पक्षमा कुरा उठाउने प्रधानमन्त्रीलाई हो। बरु चीनसँग कुरा उठाएका प्रधानमन्त्रीले अब मूल समस्याको जड बनेको भारतसँग पनि यसै गरी कुरा राख्नुपर्छ। लगत्तै प्रधानमन्त्री ओलीको भारत भ्रमण हुँदैछ, त्यहाँ यो प्रमुख एजेन्डा बन्नुपर्छ, नत्र एजेन्डा बन्दैन र कुरा उठ्दैन भने अहिलेका सबै प्रयास नक्कली साबित हुनेछन्। यता झोलेहरूको रडाको पनि बन्द हुनेछ। प्रधानमन्त्री ओलीको भ्रमण नै औचित्यहीन साबित हुनेछ। एजेन्डा बनाउन सकिँदैन भने भ्रमण स्थगित गरे पनि फरक पर्ने छैन, किनकि ओलीबाट यी दुवै सम्भावना नहोलान् भन्न सकिन्न। कुनै बेला भारत विरुद्ध उभिएर चुच्चे नक्सा जारी गर्ने पनि ओली थिए, फेरि त्यही नक्सा पाठ्यक्रममा छाप्दा सत्ता जोगाउने स्वार्थमा रोक्ने पनि ओली नै थिए। ओलीबाट जे पनि नहोला भन्न सकिन्न। नेपाल टेलिकममा बिलिङ सिस्टम खरिदका लागि झन्डै 4 अर्बमाथि हुँदै गरेको चलखेलबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको गर्विलो इतिहास भएका धेरै सरकारी संस्थान निजीकरणको मारमा परेपछि नामित भएका छन्। त्यसमध्ये केही सीमित मात्रै अस्तित्वमा छन्, साख पनि जोगाएका छन् र देशलाई पनि नाफा दिइरहेका छन्। तर ओली सरकार बनेपछि नेपाल विद्युत प्राधिकरणको दिनदशा सुरु भयो।
कुलमान घिसिङले नाफामा देखाएको कम्पनी अहिले ओलीको रुझाइका पात्रले घाटामा देखाउँदैछन्। अझै 2-4 वर्ष यस्तै व्यक्ति नेतृत्वमा रहेको खण्डमा देशमा लोडसेडिङ पनि हुनेछ, प्राधिकरण पनि डुब्ने खतरा छ, किनकि यी पुनः बिचौलियाको मार खेप्दैछन्। कुलमानलाई पदमुक्त गर्ने तिनी व्यापारी तथा बिचौलियाहरू थिए जसले उनी नेतृत्वमा आएपछि सेटिङमा ठेक्का पाउन छोडेका थिए। तर विद्युत प्राधिकरणकै नियति अब नेपाल टेलिकमले पनि भोग्दैछ। यो कम्पनी अहिलेसम्म नाफामा छ। सरकारी स्वामित्वमा नाफा कमाएर चलेका कम्पनीहरूमा अग्रभागमै देखिन्छ। तर बिचौलियाको प्रभाव, दबाव र उच्च व्यवस्थापनको कमिसन लोभले यसलाई पनि विदेशी कम्पनीको जिम्मा लगाउने खेल सुरु भएको छ। 4 अर्ब माथिको बिलिङ सिस्टम पनि चिनिया कम्पनी हुवावेलाई सुम्पिने खेल के हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुल 18 अर्ब रुपैयाँ चुक्ता पुँजी भएको शक्तिशाली सरकारी स्वामित्वको कम्पनी हो नेपाल टेलिकम। सरकारी स्वामित्वका सबै संस्थान तथा कम्पनीहरू डुब्दै, हराउँदै वा निजीकरणको मारमा परेपछि पत्तासाफ भइरहेको अवस्थामा अलिकति नाफा र देशको इज्जत धानिरहेको कम्पनीको अग्रभागमा नेपाल टेलिकम पनि छ। तर अब यसलाई पनि सिद्ध्याउने खेलहरू सुरु भएका छन्। अर्थात् यसको प्रमुख सिस्टम नै विदेशी कम्पनीलाई सुम्पिने तयारी चलेको छ। त्यसपछि टेलिकम नै विदेशीको नियन्त्रणमा पुग्नेछ। हाम्रा सम्पूर्ण सूचना उसकै कब्जामा हुनेछन्। नाफा कमाएर आम्दानी दिइरहेको कम्पनी विदेशीको कमाउ अड्डा बन्नेछ। र यो सब चीनलाई खुसी पार्ने प्रयोजनका लागि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहेकै बेला कामहरू भइरहेको विश्वस्त स्रोतले जानकारी दियो। विषय के हो र कसरी सुरु भयो अब विस्तारमा बुझौँ सुरुबाटै। नेपाल टेलिकम त्यही हो जसमा सरकारको 91.53% सेयर स्वामित्व छ। बाँकी 8.47% नेपाल टेलिकमका कर्मचारी र सर्वसाधारणको हिस्सा हो। अर्थात् यो कम्पनीका मालिक सरकार र आम जनता हुन्। तर यो सरकार र आम जनताको भएको केही व्यक्तिहरूलाई पटक्कै मन परेको छैन। अर्थात् यसलाई पनि कुनै विदेशी कम्पनीको कब्जामा पुर्याउनका लागि स्वार्थ समूह वा बिचौलियाहरू कसिएका छन्। अहिलेसम्म नेपाल टेलिकममा 90% नियन्त्रण चिनिया कम्पनी हुवावेको छ। अर्थात् 2G, 3G र कल डेटामा हुवावेकै प्रविधि छ। त्यसमध्ये 4G नेटवर्कको काम लिएर पुरा गरेको छैन। यसकै बदमासीका कारण नेपालमा 4G अपेक्षित रूपले सफल हुन सकेन। 4G का लागि 6000 स्मल सेल जडान गर्नुपर्ने थियो, तर 70 करोड बराबरका उपकरण नै जडान नगरेको सार्वजनिक भयो। यसले गर्दा अन्डरग्राउन्ड र पुछारका तला तथा कुना काप्चामा 4Gले काम नगर्ने समस्या छ। तर अहिले यसै कम्पनीलाई बिलिङ प्रणालीको ठेक्का दिने गरी पुरापुर सेटिङ भएको तथ्य बाहिर आएको छ। अर्थात् अब नेपाल टेलिकमका दुई महत्त्वपूर्ण प्रणाली कोर सिस्टम र बिलिङ सिस्टम नै उसको नियन्त्रणमा पुगेपछि सर्वेसर्वा उसकै अधिकार हुनेछ। त्यसका लागि त्यसकै अनुकूलको स्पेसिफिकेसन तयार पारियो। प्राविधिकतर्फ हुवावेले मात्रै उत्तीर्ण गरी उसकै वित्तीय टेन्डर स्वीकार्ने व्यवस्था गरियो, जबकि यो टेन्डर पहिला खोलेर विवाद भएपछि रद्द भएको थियो। तर 18 मार्च 2025मा करिब 4 अर्ब बराबरको बिलिङ सिस्टमका लागि दोस्रो पटक टेन्डर गरियो र अब उसैलाई दिने तयारी छ। जबकि यही बिलिङ सिस्टम खरिद र मर्म सम्भार लम्ब्याउने क्रममा 33 करोड 48 लाख रुपैयाँ बढी भ्रष्टाचार भएको भन्दै अख्तियारले 2082 जेठ 25 गते 58 जना विरुद्ध मुद्दा दायर गरेको छ, जसमा भ्रष्टाचारका मुद्दै मुद्दामा मुछिएर जेल परेका पूर्व एमडी विकल्प पौडेलदेखि बहालवाला एमडी सङ्गीता पहाडीसम्म छन्। उता मुद्दा चलिरहेकै छ, यता हुवावेलाई ठेक्का दिने काम अन्तिम चरणमा छ। अब केही तथ्यगत प्रमाणलाई केलाउँ। एउटै कम्पनीलाई कोर सिस्टम र बिलिङ सिस्टमको जिम्मा दिनु उचित हो कि होइन भनी नेपाल टेलिकमले ग्लोबल टेल्को कन्सल्टलाई सोधेको देखिन्छ। 19 मे 2021मा पठाएको पत्रको जवाब 25 मे 2021मा दिँदै उसले बिलिङ र कोर सिस्टम छुट्याउनु पर्ने सुझाव दिएको छ। यो पत्र हेर्नुहोस्। 19 मे 2021 अर्थात् 2078 जेठ 5मै नेपाल टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई पनि पत्र लेख्दै दुवै सेवा एउटै कम्पनीलाई दिनु उचित छ कि छैन भनेर सुझाव माग गरेको छ। प्राधिकरणले जेठ 17मा जवाब लेख्दै स्वार्थको द्वन्द्व नहुने गरी प्रबन्ध गर्नु भन्ने सुझाव दिएको छ। यो पनि हेर्नुहोस्। तर प्रधानमन्त्री ओलीको चीन भ्रमणकै छेको मिलाई ठेक्का दिने तयारी चल्यो। त्यसमा पनि हुवावेले जुन कम्पनीको हार्डवेयर राख्ने भनेको छ त्यो कम्पनी नै नेपाल टेलिकमको कालो सूचीमा छ। यो पनि हेर्नुहोस्। यसअघि जुन कम्पनीको सफ्टवेयर नेपाल टेलिकमले राख्न खोजेको थियो त्यो नै इन्ड अफ लाइफ घोषणा भएको थियो। बिलिङ ठेक्काको टेन्डर गर्दा पेश गरिएको यो डकुमेन्ट हेर्नुहोस्। यसको बुँदा नम्बर 12.14 मा इन्टेलको जियोन प्लाटिनम 8000 सिरिजलाई मान्यता दिने उल्लेख छ। 12.2मा यसको आयु बिलिङ सुरु भएको 5 वर्षसम्म मात्रै हुने उल्लेख छ। तर 2025 जनवरी 14मै इन्टेलको जियोन प्लाटिनम 8000को एन्ड अफ लाइफ घोषणा भएको कम्पनी स्वयंले उल्लेख गरेको छ।
त्यसपछि हुवावेले टेलिकमका उच्च व्यवस्थापनलाई हातमा लिई चिनिया कम्पनी इन्सुरको हार्डवेयर राख्न संशोधन गरेको देखिन्छ, जुन 2028 सम्मका लागि टेलिकमको कालो सूचीमा भएको कम्पनी हो। हुवावेले यही कम्पनीलाई प्राविधिक रूपमा सफल घोषणा गरी आइतबार आर्थिक प्रस्ताव माग गरेको छ। 31 अगस्त 2025 को यो सूचना हेर्नुहोस्। अब अहिले प्रयोग भइरहेको भन्दा पनि गुणस्तरहीन हार्डवेयरले मान्यता पाउनेछ। अहिले बिलिङमा इन्टेलको 2.4 र रिक्सको 5 गिगाहर्जको हार्डवेयर प्रयोग भइरहेको छ, तर अब दुबईमा 2.4ले मान्यता पाउँदैछ, जबकि यो अपडेट भएर 2.7 पुगिसक्यो। 10 वर्षको मात्रै आयु हुने यस्ता हार्डवेयरमा 2019 पछिका नयाँ उपकरणमा पहुँच छैन। अमेरिका र युरोपका देशहरूमा यो प्रतिबन्धित छ, तर यही हार्डवेयर नेपालमा प्रयोग गर्ने तयारी छ, जसमा टेलिकमकै उच्च नेतृत्वको सेटिङ र राजनैतिक दबावमा चलखेल भइरहेको आशंका छ। यसको सारा सेटिङ टेलिकमकी निमित्त प्रबन्ध निर्देशक सबिना मास्के प्रधानको नेतृत्वमा भइरहेको स्रोतको भनाइ छ। उनलाई सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सहित उच्च राजनैतिक नेतृत्वको साथ रहेको पनि बुझिन्छ। झन्डै 4 अर्ब 84 करोड माथि लागत पुग्ने अनुमान गरिएको यो ठेक्कामा अर्बौंकै छलखेल भइरहेको आशंका छ। यसै पनि नेपाल टेलिकमको डुब्ने क्रम सुरु भएको छ। यो वर्ष मात्रै एकैपटक टेलिकमको 48% नाफा घटेको देखिन्छ। अर्थात् गत वर्षसम्म यसको कुल आम्दानी 31 अर्ब 20 करोड माथि थियो, तर यो वर्ष 28 अर्ब 43 करोडमा सीमित बनेको छ। व्यवस्थापन र ठेक्का प्रक्रियामा भएको मनोमानीका कारण अहिले जेनतेन नाफा कमाइरहेको कम्पनी पनि डुबेको हेर्नुपर्ने दिन आउन सक्छ। त्यसमा पनि एउटै विदेशी कम्पनीको नियन्त्रणमा यसको सिस्टम पुग्नु र उसैलाई बारम्बार ठेक्का दिन लागि पर्नुका पछाडि केही आशंकाहरू पक्कै छन्। के यसलाई पनि डुबाएरै छोड्ने नियत होला त? हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।